सो यो कुरा हो हैन 2024 को हैन, जब चाहिँ मेरो 12 कम्प्लिट भयो हैन, मेरो +2 कम्प्लिट भयो। त्यसपछि चाहिँ हैन म मेरो ब्याचलरको लागि हैन अब मेरो फर्म भर्नु थियो क्या। मेरो 12मा चाहिँ हैन 3.19 GPA आएको थियो हैन, एकदम प्रिटी मच गुड थियो क्या। अनि त्यो बेलामा चाहिँ हैन मलाई चाहिँ एकदम धेरै एप्रिसिएसनहरू आइरहेको थियो हैन, किनभने हैन मेरो घरमा हैन त्यत्रो धेरै GPA ल्याउने हैन मै थिएँ क्या, पहिलो व्यक्ति क्या 12 कम्प्लिट गरेर हैन, त्यही पनि 3.19 GPA सँग हैन। म चाहिँ एकदम एक्साइटेड थिएँ हैन। अनि त्यसपछि चाहिँ मसँग एउटा प्रब्लम आयो हैन, के भन्ने हैन, अब चाहिँ के गर्ने त हैन, 12 पछि चाहिँ के गर्ने भन्ने प्रब्लम आयो हैन। मसँग सिर्फ एउटा अप्सन थियो हैन, त्यो हो ब्याचलर क्या। ब्याचलर बाहेक हैन मसँग अरू कुनै अप्सनै थिएन क्या, अरू करियरको लागि अप्सनै थिएन। त्यहीँ हैन मेरो साथीहरू मभन्दा हैन कम GPA ल्याएर पनि हैन उहाँ युके, अस्ट्रेलिया, जापान हैन, मतलब आउट कन्ट्रीहरू, अनि कोही काठमाडौँतिर हैन, कोहीको आफ्नो बिजनेस स्टार्ट गरिसक्यो हैन। तर म भने हैन म GPA अट्किरहेको थिएँ क्या, जस्ट GPA अनि मेरो ब्याचलर बाहेक मसँग अरू कुनै अप्सन थिएन क्या। सो यो किन भयो त? यो हुनुको मेन कारण भनेको हैन नेटवर्किङ हो क्या। मेरो साथीहरू हैन पढाइमा त एभरेज थिए हैन, तर उनीहरूको नेटवर्किङ एकदम धेरै थियो क्या। सो मेरो एउटा साथी त हैन यो एरियाको हैन वडा अध्यक्ष हैन, अनि मतलब वडा प्रमुख हैन, नगर प्रमुख हैन, उनीहरूको सबसँग उसको नम्बर थियो क्या। अनि ऊ चाहिँ एकदम एक्स्ट्रोभर्टेड टाइपको थियो क्या, मतलब जुन कार्यहरूमा नि जाने हैन, जुन कुरामा नि जाने, तर पढाइमा चाहिँ अलि लो नै थियो हैन। आज ऊ के गर्दैछ थाहा छ? आज ऊ हैन आफ्नै एउटा बिजनेस खोलेर बसेको छ क्या। जस्ट हैन उसँग चाहिँ त्यति धेरै पैसाहरू पनि थिएन हैन, तर उसको पहुँच एकदम धेरै थियो हैन। उसले कता कताबाट लोन लिएर हुन्छ कि हैन, मतलब लोन लिन लगाएर हुन्छ कि हैन, उसले आफ्नो बिजनेस खडा गरिसक्यो क्या। सो यति भन्न चाहन्छु हैन, तिम्रो नेटवर्किङ चाहिँ हैन तिम्रो अपर्च्युनिटीको चाबी हो क्या। यदि हैन तिमी जति धेरै तिम्रो नेटवर्किङ हुन्छ हैन, तिमीलाई त्यति धेरै अप्सनहरू हुँदै जान्छ क्या भविष्यमा। अब मेरै कुरा गरौँ हैन, मसँग जस्ट एउटा ब्याचलरको मात्र अप्सन थियो। किन थाहा छ? म खासै कसैसँग घुलमिल हुँदैन थिएँ क्या, म मान्छे देख्ने बित्तिकै भाग्थेँ क्या। मानौँ मेरो घरमा कोही मान्छे आयो भने हैन, म अब यो साइडबाट मेरो घरमा मान्छे आयो भने मेरो घरमा दुईवटा कोठा छ हैन, दुईपट्टि बाटो छ क्या, म यो बाटोबाट अन्त गइसक्थेँ क्या, म अङ्कलको घरतिर हैन, म ठुलोबाबाको घरतिर गइसक्थेँ क्या। त्यो अलि अब अलिक ठुलो पहुँचको मान्छेहरू आयो भने क्या मलाई बोल्न लाज लाग्थ्यो हैन, म एकदम साई थिएँ हैन। अनि त्यही भएर चाहिँ हैन मेरो अपर्च्युनिटी एकदम लो भएको क्या। मानौँ हैन त्यो ठाउँमा हैन मतलब 12मा मेरो हैन 3.19 GPA आयो हैन, एकदम प्रिटी गुड नै हो हैन। त्यो बेलामा हैन मेरो कनेक्सनहरू एकदम राम्रो भएको भए हैन, त्यही बेलामा हैन मैले एकदम धेरै अपर्च्युनिटीहरू पाउँथेँ क्या, मैले धेरै करियरहरू एक्सप्लोर गर्न पाउँथेँ क्या त्यो बेलामा। तर मेरो मतलब नेटवर्किङ नै एकदम कम थियो हैन, मलाई कसैले पनि कुनै कुरामा पनि इन्भाइट गर्दैन थियो हैन। मेरो साथी पनि हैन एक दुईजना थिए हैन, त्यही पनि त्यस्तो बोन्ड राम्रो थिएन हैन। सो त्यति थियो क्या। सो आज म यो कुराहरू भनेर हैन तिमीलाई के भन्न चाहन्छु भने हैन, तिम्रो नेटवर्किङ भनेको हैन तिम्रो भविष्यको चाबी हो क्या, तिम्रो अपर्च्युनिटीको चाबी हो क्या। तिम्रो नेटवर्किङ जति राम्रो छ हैन, तिमीलाई अपर्च्युनिटीहरू हैन त्यति नै धेरै आउने चान्स बढेर जान्छ क्या। सो हैन मैले चाहिँ यो कुरा एकदम ढिला थाहा पाएँ हैन, सो त्यही भएर मैले यो भिडियो बनाएको हैन। अनि अहिले चाहिँ म एकदम मेरो नेटवर्किङमा वर्क गरिरहेको छु क्या। म एकदम मानिसहरू म एकदम हैन सोसियल एक्स्ट्रोभर्ट बनिरहेको छु हैन। म मान्छेहरूसँग बोल्न थालेँ हैन, म मेरो कम्युनिकेसन स्किललाई राम्रो बनाइरहेको छु, क्यामेरा स्किललाई पनि राम्रै बनाइरहेको छु, त्यही भएर यो भिडियो बनाएको हैन। यसमा चाहिँ मेरो अल्टिमेट गोल भनेको मेरो क्यामेरा स्किललाई राम्रो बनाउने हैन। यो अल्टिमेटली मेरो नेटवर्किङमै जोडिन्छ क्या। सो अहिले अल्टिमेटली म हैन मेरो नेटवर्किङमै हैन काम गरिरहेको छु क्या। मेरो नेटवर्किङलाई कसरी राम्रो बनाउने, म कतिभन्दा कति मान्छेहरूसँग घुलमिल हुन सकौँ, धेरैभन्दा धेरै मान्छेलाई चिनौँ हैन, यस्तो भन्ने मेरो सोच छ क्या। त्यही भएर मैले युट्युब च्यानल बनाएको हैन। अनि म आज तिमीलाई हैन एउटा मेरो किस्सा भन्नेवाला चाहिँ आजभन्दा 3 दिन अगाडि हैन म हैन कलेज जान्थेँ हैन। मेरो एउटा साथीसँग चाहिँ एकदम राम्रो बोन्ड भएको थियो क्या। मेरो हैन त्यो साथीसँग चाहिँ एकदम बेस्ट क्या, बेस्ट फ्रेन्डवाला बोन्ड भएको थियो हैन। अनि त्यो साथी चाहिँ अहिले काठमाडौँतिर छ क्या। अनि त्यसले चाहिँ मलाई अफर गर्यो कि हैन बेकरी सिक्ने भए आऊ हैन, एकदम फ्रीमा हैन, मतलब अनि बेकरी सिकेर चाहिँ हैन त्यसपछि चाहिँ 30 to 35 थाउजन्डको हैन मलाई जागिर लगाइदिन्छु भनेर हैन प्रमिस गरेको थियो क्या। यो सबै के भएर भयो त हैन, म चाहिँ त्यो गइनँ हैन, किनभने म अब ब्याचलर सेकेन्ड इयर कम्प्लिट हुन लागिसक्यो हैन। अब म यो सेकेन्ड इयर कम्प्लिट गर्छु, त्यसपछि जान्छु होला मेबी हैन। सो यो कसरी भयो त थाहा छ? यो हुनुको कारण भनेको नेटवर्किङ हो क्या। त्यो साथीसँग हैन मेरो एकदम बोन्ड थियो हैन। त्यो साथीलाई अब त्यो कतै अपर्च्युनिटी देख्यो कि हैन सिधै मलाई नै भन्ने चान्स बढेर गयो नि त, किनभने हाम्रो बोन्ड त राम्रो थियो हैन। अब त्यो साथीलाई मानौँ एउटा अपर्च्युनिटी आयो हैन, अब ऊ अलरेडी कुनै काममा छ हैन, अब उसलाई अर्को ठाउँबाट अपर्च्युनिटी आएन, त्यसले तिमीलाई सिफ्ट गराइदिन्छ क्या त्यो अपर्च्युनिटी। सो यसमा चाहिँ हैन एकदम धेरै इम्पोर्टेन्ट हुन्छ क्या तिम्रो नेटवर्किङ क्या। त्यही भएर हैन आज म हैन तिमीलाई यति भन्न चाहन्छु हैन, एकदम कम्युनिकेसन स्किललाई राम्रो बनाऊ होइन, एकदम सोसियल इन्टरेक्सन गर्न थाल होइन, मतलब मान्छेहरूसँग होइन त्यसरी डराउनु हुँदैन होइन, एकदम राम्रोसँग बोल्न मतलब प्रेजेन्ट गर्न थाल होइन, आफूले आफूलाई होइन सकेसम्म धेरैभन्दा धेरै एक्सपोज गर्न थाल्यो होइन सोसाइटीमा होइन, एकदम धेरै एक्सपोज गर्न थाल, ठुलोभन्दा ठुलो मान्छेहरूसँग होइन लिङ्क बनाउन खोज होइन, ट्राई गर क्या। ट्राई गर्दामा के जान्छ होइन, एकदम राम्रो लिङ्क भयो भने होइन तिमीलाई एकदम धेरै सहज हुन्छ क्या पछि। यो भनेको होइन म कसरी भनौँ क्या, यो चाहिँ मलाई एकदम ढिला थाहा भयो होइन, त्यही भएर म अहिले यसमै काम गरिरहेको छु, त्यही भएर मैले यो भिडियो बनाएको होइन। यदि तिमीलाई नै होइन अहिले अपर्च्युनिटी केही पनि छैन भने होइन एकदम सोसियल इन्टरेक्सन एकदम धेरै देखाऊ होइन, एकदम सोसियल्ली हुन थाल्यो होइन, तिमीलाई धेरैभन्दा धेरै अपर्च्युनिटी आउनेवाला छ क्या भविष्यमा, इन्डाइरेक्टली अथवा डाइरेक्टली होइन तिमीलाई अपर्च्युनिटी आउँछ आउँछ क्या। यो चाहिँ एकदम चिट कोड हो क्या तिम्रो अपर्च्युनिटीको लागि होइन। सोसियल इन्टरेक्सन मतलब तिम्रो नेटवर्किङ भनेको होइन तिम्रो अपर्च्युनिटीको एउटा चाबी हो क्या। सो that's it होइन, आफ्नो नेटवर्किङलाई राम्रो बनाउन थाल होइन, यसले चाहिँ होइन तिमीलाई भविष्यमा एकदम धेरै फाइदा दिनेवाला छ होइन। सो यो कुरालाई चाहिँ होइन राम्रोसँग दिमागमा राख होइन, अनि आफ्नो नेटवर्किङलाई चाहिँ होइन बेस्ट बनाउन थाल क्या। Okay, bye.